ल हाम्रो कङ्कर ग्रुपको केटाहरू यहाँनिर छ, कडा कडा केटाहरू हाम्रो कङ्कर ग्रुपको।
सिजन चाहिँ असार 15 को भएर गाइस। अब हामी पनि हिलोमा डाइभ हान्नु आँटेको।
ओके, अनि लगाउने हो, लगाउने हो, लगाउने हो।
मल ततिँदैछ अब। लगाउने हो नि। मल ततिँदैछ।
हाम्रो कङ्कर ग्रुपको मेन एडिटर
यस।
प्लस डाइरेक्टर पनि होला, टिचर पनि, डाइरेक्टर पनि। Okay, so here we go for another episode. So anyway, good afternoon भयो होला अहिले होइन? कति बज्यो है अहिले?
मर्निङै छ।
मर्निङै हो। कति बज्यो?
11।
11:01। ल एनिवे, लु sorry, good morning, good morning from my beautiful village. र हजुरहरूलाई स्वागत फेरि पनि एउटा नयाँ भ्लगमा। सो आज भने चाहिँ स्पेसली बात गरौँ हाम्रो दार्जिलिङको भ्लगको बारेमा है। Thank you very much तपाईँहरूको माया अनि सपोर्टको लागि दार्जिलिङको भ्लगमा। Really have like beautiful comments and like सेयरहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ल अर्को एपिसोड पनि आउँदैछ। औ कता हो साथी? यस यस। ए किन अन्त फिसिङ रडहरू छ त
ए गाडीमै हो। कहाँ गएको?
पारी गएको, अल्छी लागेर जाउँ। ए हो, ए हो, ल ल साथी। सो एनिवे आज भने चाहिँ एउटा ब्रान्ड न्यू भिडियो तपाईँहरूलाई देखाउनु गइरहेको छु। अलिकति युनिक पनि हुन्छ होला यो भिडियो चाहिँ होइन, because हामी आज एउटा लामो यात्रामा जाँदैछौँ।
ओह्रालो जाने हो बहिनीहरू।
होइन उहाँ जान्छ होला।
ए
यस यस, मेरो भानिस के छ? मेरो भानिसको म दामी दामी भिडियोहरू हेर्छु होइन। के के भनिदियो लु मेरो सब्सक्राइबरहरूलाई?
अब के भन्नु, लाइक सेयर चाहिँ गर्नु नबिर्सिनु अनि मेरो मामालाई फलो गरेर चाहिँ धेरै भ्युज आउने बनाइदिनु है।
ओके ल भानिस, ल ल एनिवे लु यस्तो छ, गाउँमा हिँडेपछि सबैसँग बोलीचाली गर्नुपर्छ होइन। सो ल आज भने चाहिँ एउटा नयाँ टाइपको भ्लग। एक्चुअलमा भन्नै पर्दाखेरि चाहिँ मेन प्रब्लम चाहिँ के भइरहेछ भने चाहिँ मेरो चाहिँ अलवेज प्रब्लमै हुन्छ, भ्लग आउनु बित्तिकै प्रब्लमै प्रब्लम फेस गर्नुपर्छ होइन। अन्त आज चाहिँ के छ भन्दाखेरि मैले गोप्रो हल्का चार्ज गरेको थिइनँ, किनभने आज हामीले प्लान क्यान्सल गरिरहेको थियौँ होइन। आज चाहिँ असार 15 चाहिँ हिजो अस्ति गइसकेको छ, आज सक्यो असार, सक्यो असार। एनिवे असार सकेको हो नि त, कथा चाहिँ त्यो मात्रै हो। असार 15 चाहिँ सक्यो, जुन चाहिँ धान रोप्ने दिन। तर हाम्रो चाहिँ कन्सन्सी लेभलको एउटा हल्का सानो प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ we are heading towards to Amchung भन्ने गाउँमा होइन। त्यहाँनिर चाहिँ आज धान रोपाइँ एउटा प्रोग्राम हुँदैछ नि त। So we went to Amchung बस्ती, त्यो पनि धान रोप्नु लागि। एक्चुअलमा धान रोप्ने चाहिँ हामी चाहिँ होइन, अरूहरूले रोप्छ होइन। धान रोप्नु आउँदैन पनि मलाई चाहिँ, हाम्रो केटाहरूलाई नै आउँदैन। यहाँ बर्नेस पछाडि चाहिँ खप्के खप्ने हो है।
धान त खप्की खप्ने हो, धान खाए जस्तो रोपिन्छ
ल भूषण पनि छ यहाँ होइन। सो त्यस्तो छ, धान सान रोप्नु चाहिँ आइँदैन, तर भए पनि अब यसो होइन, अब कन्सटेन्सी लेभलको प्रोग्राम भइरहेको कारणले गर्दाखेरि चाहिँ हामी अब टक्कै जाने नि त, गएर यसो तपाईँहरूलाई हल्का भिडियो क्याप्चर गरेर चाहिँ देखाइदिनु पर्ने अवस्था हुन्छ भनेर। जियो दाजु पनि रहेछ। ल हो जियो दाजु, ल नमस्कार। ल ल ल, हाम्रो जियो दाजु यहाँ हुनुहुन्छ। दाजु एकछिन अब यसो हेर्नु पारी अम्चुङ अम्चुङ। ल एनिवे लु जियर दाजु पनि भेट्यो अगाडि, जियर दाजु गाडी ठ्याक्कै हेर। जियर दाजु के एक दुई शब्द भनिदिनुहोस् न, भनिदिनुहोस् न। ल ल जियर दाजुले भन्नु सरम गरेको आज कुनै किन हो
दाजु।
दाजु लाग्यो। ल ल एनिवे अब हामी भन्दा भन्दै ध्रुवडाँडा आइपुग्यो भनेर भनिरहेको थिएँ मैले होइन, ध्रुवडाँडा आइपुग्यो। सो यहाँदेखि चाहिँ अब हामी लेकसेपहरू पुग्छौँ। लेकसेप चाहिँ अब एकदमै गर्मी ठाउँ, तपाईँहरूलाई याद भएको ठाउँ हो होइन। सो ल हाम्रो ठाउँ चाहिँ यस्तो दामी देख्छ है। ल माउन्टेन चाहिँ माउन्टेन्सले घेरिएको ठाउँहरू देख्छ त। ल है त साथी हो, इन्जोय गर्नु होला यो भ्लगलाई। ल भन्नै पर्दा चाहिँ यो पारिपट्टि यतापट्टि देख्दै गर्ने यो जुन चाहिँ छ यो माउन्टेन्सहरू चाहिँ साउथ सिक्किम पर्छ है तपाईँको है। एन्ड यो यतापट्टि देख्नेहरू त वेस्टै हो।
अब यहाँदेखि लेकसेप ठक्क निस्किनुपर्छ, त्यहाँदेखि लेकसेपदेखि फेरि उकालो चढ्नुपर्छ नि त अम्चुङ। 8 माइल भनिन्छ त्यो जग्गाको नाम चाहिँ। ल अहिले भने चाहिँ हामी लेकसेपमा छौँ साथी हो। ल लेकसेप बजार is like this है त।
त्यो उसको एजेन्ट हो नि त उनीहरू कि एलआइसीको सबसे बेसी उयो गर्नेमा।
ल ओके गाइज, ल हामी चाहिँ 2 माइलको त्यहाँ चाहिँ यहाँनिर चाहिँ एउटा वाटरफल बन्ने थियो नि त होइन, नेचुरल ल्यान्डस्लाइड गरेर चाहिँ यहाँ नेचुरल एउटा वाटरफल बन्ने थियो, तर अहिले चाहिँ पानी नभएको अवस्थाले गर्दाखेरि चाहिँ सुकेछ क्या। सो ल 2 माइल
हाम्रो यता पऱ्यो,
हाम्रो गाउँ यता पऱ्यो नि है, यता उयो पर त एनएसपिसी देख्दै गर्ने त एनएसपिसी हो नि है।
हाम्रो यता पऱ्यो नि।
ल पर अम्चुङदेखि दामी देख्ने रहेछ नि त हाम्रो गाउँ।
त्यो रातो देख्ने चर्च होला।
ल चर्चहरू पनि देख्छ त।
देखिरहेको छ हो।
ल ओके, यो ठाउँ चाहिँ हाम्रो डिस्ट्रिक्ट जाने बाटो हो, तर डिस्ट्रिक्ट जाने बाटो चाहिँ अहिले एकदमै खराब भइरहेछ क्या। एन्ड यहाँबाट चाहिँ एकदमै फेमस वेस्ट सिक्किमको टुरिज्म स्पटहरू पनि जान्छ होइन, तर टुरिज्म स्पट जाने यस्तो बाटो चाहिँ यस्तो खराब नजारा तपाईँहरूले देखिरहनु भएको छ नि त यो। ओइ कहाँ गयो? ओइ हेर्दै हेरेको बुई उकालो कि तेर्सो हौ?
कहाँ जाने पहिला त भन्न,
हामी त डाइरेक्ट खेती नि तेर्सो पर त्यो पञ्चायत अफिसदेखि मुनि है।
ए खेती हुन्छ उतै हो।
ल आउनु चाहिँ आयौँ, तर डेस्टिनेसन जग्गा चाहिँ हामीलाई त्यस्तो याद छैन क्या कहाँ हो भनेर। तर भने अब यहाँ हाम्रो हुनुहुन्छ पञ्चायत अफिसको, पञ्चायत अफिसलाई के भन्छ नेपालीमा?
अस्ति हामी पुगेको थियो नि त्यहाँ।
ओइ बुझे, पञ्चायत अफिसलाई के भन्छ नेपालीमा? चिलिम।
व्यक्त गर्दै बिदा लिन चाहन्छु।
ल ओके, अहिले भने चाहिँ हामी अम्चुङ आइपुगेको छौँ होइन।
धन्यवाद।
यहाँ चाहिँ चलिरहेको रहेछ त ड्याङ्का ड्याङ्लो केटाहरू पनि पसेको रहेछ नि त तल।
धेरै धेरै धन्यवाद सरलाई।
ल भाषण चलिरहेछ यहाँ।
सरको अति नै प्रेरणादायक जुन वचन हामी माझमा पस्किनुभयो त्यसले अझ हामीमा ऊर्जा प्रदान गर्छ भन्ने अपेक्षा हामी विभागको तर्फबाट राखेका छौँ।
तपाईँहरू नजानु भएको रोप्नु, छोड्नु भएको रोप्नु तपाईँहरूले? ए आज चाहिँ नपस्नु भएको? ल है ल है ल है। ल यस्तो दामी देखिरहेछ। जाउँ तल जाउँ।
र अब उसो
ल ओके, अब भने चाहिँ हामी तल जाने हो होइन।
हामी कार्यक्रमको अन्तमा
एन्ड पस्नु चाहिँ पस्दैनौँ, जस्ट बाहिरबाट यसो हेर्ने, भिडियोहरू हल्का क्लिप लिने हो, त्यहाँदेखि ब्याक टु होम।
औपचारिक रूपमा
ल साथी हो, अहिले भने चाहिँ हामी अम्चुङको यो
हामीलाई यो प्रोग्राम सक्सेस गराउनलाई यो जमिन दिनुभएको दुई हाम्रा जमिन दाताहरूलाई पनि धेरै धेरै धन्यवाद।
रोपाइँ एक्चुअलमा भन्दाखेरि चाहिँ असार 15 हिजो अस्ति गइसकेको छ होइन, असार 15 गइसकेको छ। यो चाहिँ बिलेटेड असार 15 सबैलाई।
यस जिपियुका पञ्चायत प्रेसिडेन्ट,
ल हाम्रो कङ्कर ग्रुपको केटाहरू यहाँनिर छ, कडा कडा केटाहरू हाम्रो कङ्कर ग्रुपको।
सिजन चाहिँ असार 15 को भएर गाइस, अब हामी पनि हिलोमा डाइभ हान्नु आँटेको।
हाम्रा एसएसजिपियुका जिपियु इन्चार्ज श्रीमान
ओके, होइन लगाउने हो,
ततिँदैछ अब
ज्ञान कुमार
लगाउने हो,
लगाउने हो नि।
कार्की उहाँ
लगाउने हो।
मल त तिम्रै छ।
लगायत सम्पूर्ण हामीलाई यो कार्य success गराउनलाई सुरुदेखि कसैले 5 दिनुभयो, कसैले जिपियुका स्टाफहरूले कति गाली खाए, हामीले पनि कतिजनालाई गाली गर्यो होला।
हाम्रो कङ्कर ग्रुपको main editor yes, editor plus director पनि होला, टिचर पनि, डाइरेक्टर पनि। ल यस्तो चलिरहेछ होइन। यहाँनिर चाहिँ रोप्ने हो अहिले।
उहाँले त्यस्तोलाई माइन्ड नगरिकन, अन्य नगरिकन हामीलाई हातमा हात मिलाएर यो कार्य success गराइदिनु भएकोमा मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
आएर यो पछाडिको साउन्डले गर्दाखेरि अलिकति रड्डी आइरहेछ साउन्ड चाहिँ होइन। So this is Beti celebration 2025। ल
र त्यसर्थ मैले यदि इन्डिभिजुअली
ल अब डान्स पनि हुने रहेछ टन्न यहाँनिर।
तपाईँहरू
ल ल ल ल
है तयार भएर बसिदिनु भनी म विनम्र अनुरोध गर्न चाहन्छु।
आयो आयो आयो। अन्त भेनाश्री ठिकै हुनुहुन्छ?
लेट फिस लाग्छ है।
अनि तपाईँ चाहिँ नपस्नु हुने? पसौँ न, जुत्ता सुत्ता खोलेर पस्यौँ होइन?
र म फेरि पनि एकपल्ट यहाँबाट अनुरोध गर्न चाहन्छु, टुरिज्म डेभलपमेन्ट अर्गनाइजेसनको तपाईँहरूको डान्स एकदम परम्पराको साथ।
ठिकै छ भाइ, जुत्ता सुत्ता खोलेर पस्यौँ होइन?
ल धन्यवाद। चिया खुवाइ हुँदैछ है धान रोपाइँमा।
ल एनिवे साथी हो, यो थियो बेती सेलिब्रेसन, मजा आयो होइन। धान रोपाइँको दिन पनि मजा आउँदो रहेछ। हामी चाहिँ एटलिस्ट नरोपे पनि मजा चाहिँ आयो क्या, यसो अरूहरू पानीहरू खेलेको यताउता गरेको हेर्नु मजा आयो क्या। ल so anyway thank you very much. तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग होइन? छोटो मात्रै थियो, ड्रोन सटहरू पनि दामी दामी क्लिक गर्नु पायौँ होइन। यो चाहिँ specially thanks to our tourism Barmek, Geyzing बर्मेकको टुरिज्मको हाम्रो टिम एउटा रहेछ अहिले, मलाई पनि त्यस्तो याद छैन होइन। उहाँहरूले एकदम दामी गर्नु हुँदो रहेछ नि त होइन।
एकछिन खोलिदिनु हो त्यो के हावा चलिदिनु हो होला।
सो त्यही भएर चाहिँ I just got त्यो ड्रोन सट चाहिँ उहाँकोबाट मैले पाएँ। So thank you very much हाम्रो दाजुहरूलाई पनि, जसले यो टुरिज्मलाई, गेजिङ बर्मेकको टुरिज्मलाई सपोर्ट गर्नुहुँदैछ। स्पेसली एडभेन्चर टुरिज्मलाई पनि उहाँहरूले एकदम सपोर्ट गर्नुहुँदो रहेछ होइन। यो अरू टुरिज्महरू के के थुप्रो टाइपको टुरिज्महरू हुँदो रहेछ। स्पेसली मलाई मनपर्ने चाहिँ यो एडभेन्चर टुरिज्महरू हो होइन। सो यो एडभेन्चर टुरिज्म गर्ने दाजुहरूलाई एकदमै धन्यवाद। होप पछिको दिनमा फेरि तपाईँहरूसँग पनि मिलेर काम गर्न पाऊँ। ल है त, ल अहिले भने हामी गेजिङतर्फ लाग्दैछौँ। So thank you very much for watching my vlog. यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tune. ल है त, बाई बाई।